सबैमा मेरो नमन छ। आज म मानिस र संसार बीचको सम्बन्धको बारेमा कुरा गर्छु। मानिसको अवस्था संसारमा के छ त, त्यसको बारेमा कुरा गर्छु। संसार जहाँ हामी बस्छौँ, जहाँ हामी हुन्छौँ, त्यसलाई संसार भन्छ, त्यो ठाउँलाई संसार भन्छ। संसारबाट हामी अलग हुन सक्दैनौँ, हामी संसारमै हुन्छौँ। अब संसारलाई अलिक बुझ्ने भाषामा भन्नुभयो भने त्यसलाई बजार पनि भनिन्छ। बजार भनेको जहाँ चाहिँ थरी थरीको सामान हुन्छ, जहाँ चाहिँ सामानै सामान हुन्छ र सामानहरू बिक्रीको लागि राखेको हुन्छ। अब हेर्नु, हामी बजारमा जाँदाखेरि यदि हामीसँग टन्नै पैसा छ र सुझबुझको कमी छ भने हामीलाई प्रत्येक सामान उपयोगी लाग्छ, प्रत्येक सामान आकर्षक लाग्छ, हामी प्रत्येक सामानतिर आकर्षित हुन्छौँ। यदि आध्यात्मिक सुझबुझको कमी छ भने र हामीसँग टन्नै पैसा छ भने हामी प्रत्येक सामान किनेर आफ्नो घरमा भर्न चाहन्छौँ, भर्छौँ हामी। अब हेर्नु, एकातिर हामी सुझबुझलाई बढाउँछौँ, सुझबुझ हाम्रो बढ्दै गयो भने अब हामी त्यहाँ चाहिँ सिलेक्ट गर्न थाल्छौँ। हाम्रो चाहिँ अब वास्तवमा हाम्रो आवश्यकता एकदमै थोरै हुन्छ। अब सुझबुझ बढ्न थाल्यो भने अब चाहिँ हामी सामानलाई चाहिँ सिलेक्ट गर्न थाल्छौँ, हामी थोरै थोरै सामान चाहिँ किन्न थाल्छौँ, थोरै सामानले पनि हाम्रो काम चल्दो रहेछ। अब सुझबुझ चाहिँ बढ्दै बढ्दै गयो भने यता चाहिँ सामानको सङ्ख्या पनि के हुन्छ त, घट्दै जान्छ, घट्दै घट्दै जाँदो रहेछ। हामी त आफ्नो आवश्यकको सामान मात्रै किन्छौँ, आवश्यकको सामान त एकदमै थोरै हुँदो रहेछ। तर सुझबुझ नभएको कारणले हामी चाहिँ सबै सामान किनेर आफ्नो घरमा चाहिँ राख्न चाहन्थ्यौँ। अब हेर्नु, सुझबुझ बढ्दै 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 जब सुझबुझ चाहिँ एक्सट्रिममा जान्छ भनेपछि त हामीलाई के लाग्न थाल्छ भने त यो बजारको सामानहरू त निरर्थक पो रहेछ त। अब यही यात्रा चाहिँ आध्यात्मिक यात्रा हो। सामानको सङ्ख्या चाहिँ घट्दै घट्दै जान्छ, नत्र भने त हामी त लुट खसोट गरेर पनि सामान चाहिँ आफ्नो घरमा।